नगरपालिका क्षेत्रमा प्राय सडक र गाउँहरू पहिरोले क्षतिग्रस्त। 19 अगस्त रात्रि समयको अचानक भारी वर्षाले सडक छताछुल्ल बनेको छ। यो पहिलो दृश्य वार्ड नम्बर 10 रेली रोडको हो। यसरी टुक्रिएको सडकको हालत देख्दा निर्माणमा त्यति कमजोर नरहेको, तर कतिपय ठाउँहरूमा हेर्दै जाँदा सडकभित्र भएको पानीको पाइपहरूले पनि सडकलाई फाटिनु निकै असर पारेको देखिन्छ। हालतमाथि थप बेहालत धेरै यस्ता मुफ्त कारणहरूले भइरहेको बुझिन्छ। जे होस्, उक्त स्थलमा विभागबाट नगर अध्यक्ष प्रधान एईआइपी भण्डारी, एसआई रूपेन्द्र थापा लगायत सफाई कर्मचारीहरू तत्काल सेवा हेतु त्यहाँ बिहानदेखि लागि परेको देखियो।
ढुङ्गा बगाएर ल्याएर जुन चाहिँ पहिरो छ त्यो सबैले यसरी पनि बाटो बिगाऱ्यो। रेल रोडदेखि तपाईँको आरसी चर्चसम्म यसरी खोक्रो बनाइदिएको छ बाटो। तल।
वार्ड नम्बर 18 का पार्षदिका मुन्ना लामाद्वारा प्राप्त जानकारी अनुसार ग्यालेङका होम 18 र 19 नम्बर अन्तर्गत पर्ने गाउँमा पनि पहिरोले क्षतिग्रस्त बनाएको छ।
बिहान 2 बजीको पानीले गर्दाखेरि यहाँ ग्यालङका गाउँमा वार्ड नम्बर 18 साथै 19 को पनि रोड चाहिँ परेर यो पहिरोले चाहिँ दुइटै ब्लक गरेको कारणले गर्दाखेरि अहिले हाम्रो डिजास्टर म्यानेजमेन्टको टिम साथै काउन्सिलरहरू हाम्रो चेयरम्यान सरको ले आदेश दिनु अनुसार बिहानै यहाँ भिजिट गर्न आउनुभएको छ र यसलाई हटाउने बन्दोबस्त गरिदिनु हुँदैछ र आज चाहिँ यो रोड सबै क्लियर गरेर चाहिँ भोलि चाहिँ यसको माटो फ्याँक्ने बन्दोबस्त पनि मिलाइदिनु भएको छ र यहाँ खालि नभएर चारैतिर सबै वार्डहरूमा यसरी नै पहिरो गएको छ र आज डिजास्टर म्यानेजमेन्टका टिमका भाइहरू हाम्रा काउन्सिलर साथीहरू सबै यताउता सबै लागि परिराख्नु भएको छ।
उसै गरी 19 र 20 नम्बर वार्डमा पनि अतिसा रोड भएर आउजाउ गर्ने बाटो पनि साँगुरो बनेर गएको देखिन्छ। नगरपालिका डिजास्टर म्यानेजमेन्टबाट सुनाम पाल्देन अनि निमेश लामा, मुन्ना लामा, फुपछिरिङ तामाङ, पासाङ शेर्पा यी क्षतिग्रस्त स्थलहरूको जायजा लिन बिहानदेखि स्थलमा पुगेका छन् भने वार्ड पार्षदले गाउँवासीलाई सहयोगको निम्ति अपिल गरेका छन्।
ल, सबैलाई नमस्कार। अब हामी यसै गरेर कालिम्पोङ म्युनिसिपालिटी बोर्ड अफ काउन्सिलर्सको तर्फबाट हामी टिम यहाँ सर्वेमा आइरहेको छौँ। यो हिजो रातिको पानीले हेभी डाउनपोरको कारणले गर्दाखेरि धेरै ठाउँमा क्षति भएको रहेछ। त्यसले गर्दा हामी अहिले जायजा लिनुलाई चारैतिर म्युनिसिपालिटी एरिया डल्लैमा हामी यसरी अब बिहानदेखि लागि परेर घुमिरहेका छौँ। अब यो चाहिँ अहिले यहाँ तपाईँले 19 नम्बर र 20 नम्बर वार्डको सिमाना यो अतिसा रोडमा पनि यसरी पहिरो गएर रोड ब्लक भइरहेछ। तपाईँले हाम्रो पछाडि देख्नुहुँदैछ। अब यसो गरेर धेरै क्षतिहरू हुँदैछ। हाम्रो टिप्पर एक ठाउँमा काम गरिरहेको छ, एक्सकाभेटर अर्को ठाउँमा क्लियर गर्नुलाई त्यहाँ लागि परेको छ। यसो गरेर त्यो छ। तैपनि अब हामी मात्रैले गर्दाखेरि चाहिँ अलिक समय पनि लाग्दो रहेछ। त्यसले गर्दाखेरि सानोतिनो यस्तो केही क्षतिहरू भएको छ भने चाहिँ गाउँ समाजहरूलाई पनि हामी निवेदन गर्छौँ कि उहाँहरूले पनि एउटा आफ्नो तर्फबाट एउटा योगदान दिएर सानोतिनोहरूलाई चाहिँ क्लियर गर्नुमा गाउँ समाजले पनि हामीलाई कालिम्पोङ म्युनिसिपालिटीलाई मद्दत गर्यो भने धेरै राम्रो हुनेछ। अनि त्यसो गर्दै कालिम्पोङ त हामी सबैको हो, नगरपालिकाको खालि होइन। त्यस कारणले गर्दाखेरि सबैजनाले दया गरेर यो बुझेर चाहिँ हाम्रै कालिम्पोङको सुरक्षा हामी आफैले नै गर्नुपर्छ भन्ने बुझेर त्यसो गरेर हामीलाई पनि सहयोग गरिदिनुहोस् हो। आज अहिले हामी चेयरम्यान सर पनि अब एक व्यस्तताले गर्दाखेरि बिचरा मनले त हामीसँगै छ, तर शरीरले उहाँ अहिले हामीसँगै आउनु भएन, किन उहाँ अर्को ठाउँमा जानुभएको छ। त्यसले गर्दाखेरि अन्त तपाईँहरू सबैलाई हाम्रो हार्दिक निवेदन छ। हामी कोसिस गरिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ हामी कोही पार्टीबाजी गरेन, कोही पोलिटिक्स गरेको होइन। यहाँ हामी एकदमै जेन्युनली कालिम्पोङको हितमा समाज सेवाको रूपमा लिएर हामी सबै वार्डमा घुमिहिँड्दैछौँ। चाहे त्यो हाम्रै वार्ड परोस् या नपरोस्, हामी टिम डल्लै घुमेर सर्वे गर्दैछौँ। र कति ठाउँमा अलिकति आउनुमा, क्लियर गर्नुमा अलिकति ढिलो छिटो हुनसक्छ, किनभने हाम्रोमा पनि रिसोर्सेस चाहिँ लिमिटेड हुनाले गर्दा, तैपनि हामी चाहिँ सबैमा क्लियर गर्नेछौँ। तर यति हो, हामीलाई चाहिँ जनता जनार्दनको पनि, समाजहरूको पनि सहायता चाहिँ चाहिन्छ। धन्यवाद छ।
पहिरोले 7 नम्बर वार्डको हालतमाथि बताउँदै पार्षदिका विमला छेत्रीले विभाग सँगसँगै आफूहरू पनि यस्तो स्थितिमा हात बढाउनु पर्ने भनी आह्वान गरेकी छिन्।
Number 7 ward councillor Bimala Chhetri. रातिको यो जुन हिजोको अविरल वर्षा भएको थियो 19 तारिक राति, त्यो पानीले गर्दाखेरि माथिबाट पहिरो आउँदा चाहिँ मेरो घरमा चाहिँ सबै पहिरो पसेको थियो। मेरो घर अलिकति पक्का भएको कारणले गर्दाखेरि म पनि बाँचेँ सायद, मैले राति चाल पनि पाइनँ। बिहान उठेर हेर्दा यस्तो डरलाग्दो भएको रहेछ। अन्त म्युनिसिपालिटी मैले चेयरम्यानलाई फोन गरेँ, चेयरम्यानले म्युनिसिपालिटीबाट पठाइदिनु भयो, काउन्सिलरहरू सबैजना आउनुभएको थियो, उहाँहरूले आएर भिजिट गर्नुभयो, अहिले तारपोलिन दिनुभएको छ। यत्रो ठुलो पहिरो त म्युनिसिपालिटीले गर्नु सक्दैन, यो डिपार्टमेन्टले अब अरू डिपार्टमेन्टले पनि आएर हेरिदिएर यसलाई चाहिँ राम्रोसँग कस्तो पाराले गर्नुपर्ने, कसरी वाल लाउनुपर्ने। बाटो त चुट्टिनु आँटेको छ यहाँनिर। मैले हरेक ठाउँमा फोटोहरू पनि हालिदिएको छु, हाल्नु त अब यहाँनिर भाइले पनि खिच्नु भएको छ, अभिनन्दन भाइले पनि खिच्नु भएको छ, उहाँले पनि हालिदिनुहुन्छ। अब यो म्युनिसिपालिटीको हाम्रो एउटा ग्रुप छ, त्यहाँनिर हालिदिनुहुन्छ। त्यो हेरेर चाहिँ डिपार्टमेन्टले पनि यसलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो गरिदिनु पर्ने नै लाग्यो, किनभने आज राति त्यसरी पानी पऱ्यो भने माथिको घरहरू पनि झर्ने सम्भावना नै छ।
र तपाईँको यसरी जुन चाहिँ पहिरो जाने क्रम लागिरहेछ है, यो सम्पूर्ण वार्डतिरै देखिरहेछ हामीले, र तपाईँको यहाँ वार्डमा पनि गएछ। र यसरी नै जुन चाहिँ हामीले देख्यौँ रेल रोडमा 18 नम्बरमा, 16 नम्बरमा है, धेरैवटा जग्गामा यसरी जाँदैछ। म्युनिसिपालिटीले तर्खर गर्नु हुँदैछ, तपाईँहरूले गर्नु हुँदैछ है। र यहाँ हामीले के देख्न पायौँ भन्दाखेरि तपाईँको गाउँको भाइहरू, युवा केटाहरूले यसरी सघाउँदैछ। यसमा चाहिँ तपाईँले अरूलाई के भन्नु चाहनुहुन्छ?
किनभने अब यहाँ अचानकमा त म्युनिसिपालिटी आएर यहाँनिर हामीले जस्तो भने त्यस्तै आएर त उहाँहरूले गरिदिनु सक्नुहुन्न। त्यसैले यहाँको गाउँ समाजको भाइहरूले आएर जहाँ पनि पहिरोहरू गएको छ त्यहाँ चाहिँ गाउँको मान्छेहरूले गर्दै गऱ्यो भने म्युनिसिपालिटीले आएर पनि गरिदिन्छ, उहाँको सफाइकर्मीहरूलाई पनि बोलाइदिन्छ। तर दैनिक चाहिँ यहाँनिर गाउँ नै अलिकति गाउँकै मान्छेहरूलाई हामीले हारगुहार मागेर गऱ्यो भने चाहिँ अलिकति हामी पनि बाँच्छौँ भन्ने हामीलाई लाग्यो। त्यसै कारणले मैले गाउँको मान्छेहरूलाई, भाइ बहिनीहरूलाई पनि बोलाएँ, गाउँको मान्छेहरू पनि आइदियो, उहाँहरूलाई पनि म धन्यवाद दिनु चाहन्छु, किनभने 5 बजीदेखि उनीहरू लागि परेर यहाँनिर काम गरिदिइरहेको छ होइन। उहाँहरूलाई धन्यवाद। जहाँ पनि पहिरो गएको छ उहाँ पनि म्युनिसिपालिटीलाई नै नपर्खेर चाहिँ गाउँको मान्छेहरूले आएर हेल्प गरिदियो भने चाहिँ अलिकति हामी जोगिनु सक्छौँ। यो चाहिँ म अरू ठाउँमा गएको पहिरो गएको उहाँको वार्डहरूलाई पनि म भन्न चाहन्छु, उहाँहरूले पनि हेल्प गरिदियोस् है। हामी त यहाँ 5 बजीदेखि आफ्नै ठाउँ आफ्नै घरभित्र आज पहिरो पस्दाखेरि म 5 बजीदेखि यहाँनिर मैले गाउँको भाइहरू समाजहरूलाई भनेर यहाँनिर उहाँहरूले गरिदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरूमा पनि यसरी नै गरिदियोस्, त्यहाँदेखि आफ्नो डिपार्टमेन्ट आफ्नो म्युनिसिपालिटी गएर पनि हामीलाई हेल्प हुन्छ। अब म्युनिसिपालिटीलाई पर्खेर बसिरहनु चाहिँ भएन हामीले।
उसैगरी वार्ड नम्बर 22 अन्तर्गत पनि पहिरोको दशाले त्यस्तै पारेका छन्। धन्नले बाँचे भन्दै गाउँवासी बताउँदै समाधानको आशा वार्ड पार्षद होप छिरिङबाट राखेको बताए।
उयो भएको थियो नि त, अब सामानहरू राखेको थियो हो। यो सामानहरू चाहिँ अब हटाइदेऊ हटाइदेऊ भनेर भनेको हो। अन्त अब एकताल चाहिँ गएर भन्दा अलिकति चाहिँ हटाइदियो है। अझै आज हामी घरमा नभएकोले चाहिँ ससुराली गएकोले गर्दा चाहिँ हामी मान्छे बाँच्यौँ है। अब एकपल्ट जसले सामान राखेको छ उनीहरूलाई भनी चाहिँ हेर्छौँ है। यदि भन्दा पनि भएन भने चाहिँ अब एकपल्ट थानामै एफआइआर गर्नुपर्छ होला।
ल भाइ, त्यति नै।
र विशेष गरी यो जुन चाहिँ यो क्षति भएको छ है, यसमा नगरपालिका पक्षबाट कोही त भिजिट गर्न आएछ?
अब होइन, मैले भनेको छु, हाम्रो 22 नम्बर वार्डको फुचिरिङ भाइ एकदमै राम्रो हुनुहुन्छ है।
हजुर।
मैले बिहान छुबाबाट पनि भनेको छु, अहिले उहाँ बिजी हुनुहुँदो रहेछ, साह्रैतिर कुदी कुदाइ रहेछ। अहिले भर्सक भएसम्म आउँछु भन्नुभएको छ भाइ। 22 नम्बर वार्डको भाइ एकदमै राम्रो हुनुहुन्छ, फुचिरिङ भाइ चाहिँ हाम्रो वार्डको है, उहाँ आउँछु भन्नुभएको छ भाइ।
ए हजुर। यसले केही क्षतिहरू त भएन है विशेष तपाईँको घरलाई?
अब यति हो क्षति त, अब यही देख्नु भएको छ जति क्षति भएको छ।
क्षति चाहिँ अब दिउँसो त घाम तापेर बस्ने जग्गा हो।
ल दुर्गा बोल्नु
अब हामी सबै घाम तापेर बात मार्दै बसिरहन्थ्यौँ। धन्नले हिजो लक्कीले अब त्यहाँ यिनीहरू पनि छुबा गएको थियो, सराद थियो ससुराको जानेको हुनाले त्यहाँदेखि राति गर्नै गएछ। धन्नले हामी मान्छेहरू चाहिँ जोगियो।
बाँच्यो।
अन्त यो मान्छे बिमारी छ, यस्तो अवस्थाको मान्छे छ हो। अहिले यही कुरा सुनेर पनि लडेछ अत्तालेर। अब उसको हस्बेन्ड पनि अहिले बिमारी हुनुहुन्छ हो, हस्बेन्ड पनि बिमार हुनुहुन्छ।
हजुर भाउजू।
उसले कसलाई भन्ने, ऊ हेल्पलेस छ अहिले, उसको हस्बेन्ड पनि उतै हुनुहुन्छ।
बताउनुहुन्छ।
अब भाइले अब राम्रोसितले गरिदिनु भयो, अब जे गरिदिनुहुन्छ अब उहाँले राम्रै गरिदिनुहुन्छ होला भन्ने चाहिँ मैले एउटा अपेक्षा साँचेको छु। किनभने जति पनि कामहरू हुन्छ भाइले मेरो सबै नै अब नाइ भन्दैन, सबै नै गरी नै दिनुहुन्छ। योपालिको हाम्रो वार्ड काउन्सिलर चाहिँ एकदमै राम्रो हुनुहुन्छ, जस्तो सोचेको त्यही नै भाइ छ, त्यही नै भन्नु चाहन्छु।
हुन्छ।
अरू त केही भन्नु।
पहिरो सम्बन्धित विषयमा लेखुन्जाल यी वार्डहरूमा विशेष क्षति भएको छ भने उपरान्त अन्य गाउँघरको स्थितिबारे पनि हामी गोर्खा च्यानल सम्बन्धित विभाग र जनता अघि ल्याउने छौँ।
कारण जुन प्रकारले 1:30देखि पानी एकदमै तीव्र गतिमा यसरी पानी परिरहेको थियो र जसले गर्दाखेरि यो रेल रोडको विशेष बाटो जहाँबाट चाहिँ धेरै एउटा गाडीहरूले जसले पानीको सेवाको ड्युटी गर्ने गर्छन् र यसले गर्दाखेरि यो बाटो एकदमै क्षति भएको छ। किनभने यो म्यास्टिक जुन 8-9 वर्ष अगाडि बनाएको म्यास्टिक रोड थियो, यसमा भित्रभित्रबाट पानी पसेर चाहिँ एकदमै बाटोहरूलाई तहस नहस पारेकोले गर्दाखेरि गाडी हिँड्नलाई पनि अप्ठ्यारो परेको छ। तैपनि हामीले हाम्रो सफाइ कर्मचारीहरूलाई लिएर हामी केही काउन्सिलर्सहरू बसेर चाहिँ यहाँनिर र गाउँको साथीहरूलाई लिएर यो अलिकति गाडी हिँड्नु सक्ने खालकेसम्मको निम्ति चाहिँ मैलाहरू हटाएर यो बाटोको अलिकति ढुङ्गाहरूलाई जति बगेर आएका थिए त्यो सबैलाई चाहिँ हामीले उठाउने काम गरेर गाडीलाई अलिकति केही हदसम्म चलाचल हुन सक्ने खालको एउटा बनाएको छौँ र यसलाई तत्काल हामी डिपार्टमेन्टको थ्रुबाट यसलाई बनाउनेपट्टि पनि हामी अवश्य नै काम गरेको हुन्छौँ। र आज जुन प्रकारले यो यसरी भारी वर्षाले गर्दाखेरि तपाईँहरूलाई यादै भएको कुरा हो, हाम्रो डिजास्टर म्यानेजमेन्टका जति पनि काउन्सिलर्सहरू हुन्छन्, बोर्डर काउन्सिलरका, जसमा निमेश लामाज्यू फुपछिरिङ, मुन्ना लामा रत्ना, सोनाम पाल्देन अनि पासाङ, साथसाथै लमु छिरिङ भुजिया जो 23 नम्बर वार्डका हुनुहुन्छ, उहाँहरू बिहानदेखि नै डिजास्टर म्यानेजमेन्टको एउटा टिम वार्ड वार्डमा घुमेर जति पनि जग्गामा पहिरोहरू गइरहेको छ, कतिको घरको माथि पहिरोले पुरिरहेको छ भने बाटोघाटो एकदमै बिग्रिरहेको छ र कसैको ढिस्कानाहरू भत्किएकोले गर्दाखेरि जति पनि वार्डमा क्षति भएको छ त्यो जग्गालाई मैले पहिलाबाट उहाँहरूलाई इन्फर्म गरेपछि उहाँहरू जग्गा जग्गामा गएर जहाँनिर एकदमै बेसी क्षति भएको छ त्यसलाई CA2 को तर्फबाट अन्तर्भुक्त गराएर चाहिँ त्यसलाई डिपार्टमेन्टमा पठाउने क्षतिपूर्तिको निम्ति हामीले यो कामहरू गरिरहेको छौँ। र जति पनि जग्गामा अलिकति फेरि पनि अझै पहिरो जाने सम्भावना देखेको छ त्यहाँनिर हामीले अहिले इमिडिएट रिलिफको निम्ति चाहिँ हामीले तारपोलिनहरू उहाँलाई वितरण गरेको छौँ। र हामी सम्भावित जति पनि ठुलो ठुलो पहिरोहरू गएको छ र जसले चाहिँ एउटा ठुलो क्षति हुने सम्भावना देखेको छ त्यसलाई चाहिँ एउटा प्रायोरिटी बेसिसमा हामीले केही हदसम्म काम गर्ने पनि सोच बनाएको छौँ। र हामी आशा गर्छौँ अब अझै पनि पानी पर्ने हामीले सङ्केत देखि नै रहेको छौँ। र जहाँ जति पनि वार्डमा यसरी पानी को कारणले गर्दाखेरि पहिरो जाने यस्तो स्थिति छ भनेदेखि तत्काल तपाईँहरूले आफ्नो सम्बन्धित काउन्सिलर्सहरूसँग, तपाईँहरूले पार्षदिका पार्षदहरूसँग सम्पर्कमा बसिदिने र उहाँहरूलाई इमिडिएट आफ्नो जग्गामा बोलाएर के कस्तो प्रकारको हेल्प गर्नु सकिन्छ त्यो विषयमा तपाईँहरूले विचार विमर्श गर्ने र इमिडिएट रिलिफको निम्ति चाहिँ हामी समक्षमा जुन प्रकारको अहिले तारपोलिन हामी वितरण गरिरहेको छौँ, तपाईँहरूले आफ्नो आफ्नो जग्गामा यो आफ्नो जग्गालाई बचाउनुको निम्ति चाहिँ तारपोलिन लगेर चाहिँ केही हदसम्म चाहिँ सुरक्षा प्रदान गर्नुको निम्ति चाहिँ म यहाँबाट निवेदन गर्न चाहन्छु। Thank you.
पश्चिम बङ्गाल सरकारले डाकेको लकडाउन आज कालेबुङ जिल्लामा कडाकडीको साथ पालन गरियो। बङ्गाल सरकारले डाकेको लकडाउन कालेबुङका मानिसहरूलाई बचाउन अझ कडाकडीको साथ पालन गर्ने ट्राफिक ओसी सुरज लामाले बताएका छन्।
एक्चुअलमा चाहिँ अब जुन चाहिँ लकडाउन थियो, यो लकडाउन भन्ने कुरा चाहिँ अब सम्पूर्ण जनता, सम्पूर्ण देशमा होस् या वर्ल्डमा होस्, त्यसको लागि अब लकडाउन जुन चाहिँ अब स्टेट गभर्मेन्टले हाम्रो माननीय मुख्यमन्त्रीले जुन चाहिँ गरिदिनु भएको छ, जुन चाहिँ जुन जुन डेटहरूमा स्टेट लकडाउन गरेको छ, अब त्यसमा मान्छेहरूले चाहिँ अब अहिले यस्तो खेलाइची सोचिरहेछ। त्यसले गर्दाखेरि नि हिजोको निर्देशअनुसार हामी आइसी साहब सबै एसोसिएसनहरू बसेर हिजो थानामा एउटा मिटिङ पनि भएको थियो। भोलिको दिनमा कस्तो प्रकारले हामीले लकडाउनलाई पालन गर्ने, कस्तो प्रकारले हामीले त्यसलाई सर्ट आउट गर्नुको लागि हाम्रो महामारीलाई हाम्रो कालिम्पोङमा कसरी बचाउनु पर्ने मान्छेहरूलाई भनेर सचेत गराउनु लागि गर्दा गर्दा पनि मानिसहरूले यति साह्रो नेग्लिजेन्सी गरिरहेछ अहिले। त्यो कारणलाई चाहिँ मानिसहरूलाई हिजो अस्तिसम्म हामी हात जोडेर रिक्वेस्ट गरेर हामीले मानिसहरूलाई भनिरहेको थियो, तपाईँहरू लकडाउन पालन गर्नुहोस्, मास्क लगाउनुहोस्, इलिगल नघुम्नुहोस्, टु विलरमा त्यसै नघुम्नुहोस्, मान्छेको काम बाहेक बिना काम बाहेक होइन। हामीले हिजो माइकिङ पनि गरेको, दिनभरि माइकिङ र पनि बापत आज हामीले हेरिरहेछौँ कतिवटा गाडीमा हेल्थको बोर्ड लगाएर बिना बिच्चामा केटाहरू बसेर त्यसलाई पनि अहिले एरेस्ट गरेर थानामा हामीले पठायौँ। र अहिले यहाँ एउटा गाडी आएको छ, कुनै हस्पिटलको कागजपत्र देखाउनु सकेको छैन, उसलाई पनि हामीले केस गरिरहेको छौँ। र आज र भोलि जुन चाहिँ छ त्यसमा चाहिँ हामीले एकदमै स्ट्रिक्टली हामीले यो लकडाउनलाई सक्सेस तुल्याउनु भन्दाखेरि पनि हाम्रो मानिसहरूलाई जोगाउनु लागि चाहिँ हामीलाई बरु नराम्रो भनोस्, हामी पुलिसहरूलाई ओ यिनीहरूले यस्तो स्ट्रिक्ट गर्छ भनोस्, त्यसमा अब 10 जना मान्छेमा 2 जना जेन्युन हुनु सक्ला कि उनीहरूको निश्चय नै प्रब्लम हुनसक्छ। तर अब यो अरू खेलाइची गर्नेहरूले गर्दाखेरि बिचरा उहाँहरूलाई पनि अब मर्कामा पर्छ। तर अब त्यो परे तापनि हामीले गाली खाए तापनि तर यो महामारीबाट बचाउनु चाहिँ हामीले एकदमै स्ट्रिक्टली गर्छौँ। आज बिहान 6 बजीदेखिको हाम्रो सुरु भएको, राति 10, 11, 12 बजीसम्म चल्छ। भोलिको दिन पनि यस्तै लकडाउन हुन्छ।
के भन्नु?
र त म आह्वान गर्छु, बिना बिच्चामा काम बिना घुम्ने, यो बिमारीलाई खेलाइची सोच्नेहरूलाई हामीले अब हामी यत्रो रिस्क लिएर हाम्रो सम्पूर्ण परिवार त्यागेर हामीले उहिले जब यो लकडाउन सुरु भयो, जब यो महामारीको छ, त्यहाँबाट हाम्रो परिवारहरूसित पनि हामीले दिनरात जुझिरहेर हाम्रो गाउँघरमा दुश्मनी भएर पनि हामी यो फिल्डमा उत्रेर हामीले यत्रो गरिरहेछौँ। तर उनीहरू जो मानिसहरूलाई चाहिँ अब उनीहरूलाई भन्न चाहन्छु कि अब उनीहरूले जुन चाहिँ यो महामारी जो आज कसैलाई परेको छ, जो कोभिड-19 को पोजिटिभ भएको छ र कस्तो खालके उनीहरूलाई उयो ट्रिटमेन्ट हुन्छ, कस्तो प्रकारको उनीहरूको आफ्नो फिलनेसहरू उनीहरूलाई हुन्छ, त्यो चाहिँ त्यो अहिले खेलाइची दिल्लगी गर्ने मान्छेहरूले चाहिँ बुझेको छैन। तर जुन दिन उहाँहरूलाई बुझ्छ, उहाँहरूलाई हुन्छ त्यो त्यस्तो प्रकारले उहाँहरूले आफूले नै सतर्क अब हुनुपर्छ, त्यस्तो हुनुपर्छ। र पनि हामी अब यहाँबाट आह्वान गर्छौँ, तपाईँहरू ननिक्लिदिनुहोस् बिना काममा, कुनै इमर्जेन्सी सेवा छैन भने घरमै बसिदिनुहोस्, बरु घरमा बसेर तपाईँले बरु यो गाउँमा बसेर तपाईँहरूले बरु यो कोभिड-19 को महामारीको बरु एवेरनेस गर्नुहोस्, मानिसहरूलाई बुझाउनुहोस्। हामी त्यही निवेदन गर्छौँ हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिस तर्फबाट। र यहाँ मानिसहरूले अब हामीले भनेको कुराहरूलाई मान्छ होला सायद, तर अब हामी चाहिँ जुन चाहिँ फिल्डमा निक्लेको छ र आजको जुन चाहिँ लकडाउन छ, भोलिको लकडाउन पनि यस्तै स्ट्रिक्ट हुनेछ।
नेपाली भाषा मान्यता दिवसको पावन अवसरमा जातीय कवि अगमसिंह गिरीको शालिग कालेबुङमा पनि खडा गर्ने आज पत्रकारहरूलाई सम्बोधन गर्दै शालिग निर्माण समितिका अध्यक्ष तथा साहित्यकार भुवन भी खनालले घोषणा गरेका छन्। भाषा दिवसको शुभ अवसरमा यो खबर सुनाउनु पाउँदा निर्माण समितिलाई हर्ष अनुभव भइरहेको पनि उनले जनाएका छन्। दार्जिलिङमा अगुवै कवि अगमसिंह गिरीको शालिग स्थापना गरिएको पनि उनले बताएका छन्। अध्यक्ष खनालले नेपाली भाषा मान्यता दिवसको सुखद अवसरमा हार्दिक शुभेच्छा पनि व्यक्त गरे।
नमस्कार। नेपाली भाषा मान्यता दिवसको सुखद अवसरमा सम्पूर्ण भाषाप्रेमी महानुभावहरूप्रति, साहित्यप्रेमी, सङ्गीतप्रेमी, कलाप्रेमी, जातिप्रेमी सबै सबै महानुभावहरूप्रति म हार्दिक शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आज भाषा दिवसको सुखद अवसरमा नेपाली भाषाले मान्यता पाएको यो सुखद दिन, यो महामारी र महासङ्क्रमणको कारण अघिल्लो वर्षहरूमा जस्तो भव्य कार्यक्रम हामीले आयोजना गर्न सकेनौँ। अघिल्लो दिनहरूमा जुन प्रकारले हामीले ठुलो कार्यक्रम आयोजना गरेर भाषा सङ्ग्रामीहरूलाई, साहित्यकारहरूलाई, नेपाली भाषामा राम्रो अङ्क हासिल गर्ने विद्यार्थी, मेधावी विद्यार्थीहरूलाई सम्मान गर्ने जुन कार्यक्रमको परम्परा कालिम्पोङमा राखेका थियौँ, तर तथापि यसचोटि हामीले यो कार्यक्रमहरू आयोजना गर्न सकेनौँ, किनभने लकडाउनको स्थिति छ, यो कारणले गर्दा। तथापि आज म यहाँहरूको समक्षमा एउटा सुखद खबर सम्पूर्ण पहाडवासीकै निम्ति, सम्पूर्ण गोर्खे सन्तानको निम्ति, सम्पूर्ण जातिप्रेमी महानुभावहरूको निम्ति एउटा सुखद खबर, खुसीको खबर तपाईँहरूको अगाडि लिएर आएको छु कि दार्जिलिङमा पनि यस अघि नै स्थापना भइसकेको, कालेबुङका अरू जग्गाहरूमा पनि विभिन्न ठाउँहरूमा पनि यस अघि नै स्थापना भइसकेको, तर कालेबुङभित्र स्थापना हुन नसकेको जातीय कवि, हाम्रा जातीय चिन्तक अगमसिंह गिरीको शालिग स्थापना गर्न हामी गइरहेका छौँ। यो सुखद खबर म तपाईँहरूको समक्षमा आज भाषा दिवसको पुनित अवसरमा सार्वजनिक गर्न लागिरहेको छु। हिजो मात्र कालेबुङका वरिष्ठ व्यक्तिहरूलाई लिएर 11 सदस्यीय कमिटी हामीले बनाएका छौँ, जुन कमिटी मार्फत हामीले कालेबुङमा जातीय कवि, हाम्रा जातीय चिन्तक, हाम्रा गोर्खा गौरव, हामीलाई हाम्रा मार्गदर्शक, हाम्रो जातिको मार्गदर्शक, हाम्रो निम्ति सधैँ चिन्ता गर्ने, सधैँ चिन्ता गरेर लेख्ने आदरणीय, श्रद्धेय, पूजनीय, प्रातः स्मरणीय कवि अगमसिंह गिरीको शालिग स्थापना गर्ने निधो गरेका छौँ। र यसको निम्ति हामीले बाख्राकोट गएर बाख्राकोटमा हामीले मूर्तिकार अमिर सुन्दाससित भेटघाट गऱ्यौँ। भेटघाट गरेर हामीले एउटा पूर्णाङ्ग शालिग बनाउनको निम्ति उहाँलाई जिम्मा दिएका छौँ, जसको निर्माण कार्य पनि आजदेखि नै सुरु भइरहेको छ। र जातीय कविको शालिग हामी कालेबुङ सहरको बीचमा नै हामी राख्नेछौँ, ताकि हाम्रा भावी सन्तानले, आउने नानीहरूले, सन्ततिहरूले पनि देख्न सकुन्, जातीय गौरव गाथा सम्पूर्णले बुझ्न सकुन् अनि गर्व गर्न सकुन्, म यो जातिको एकजना युग पुरुषको सन्तान हुँ, मेरो वीर व्यक्तित्व, हाम्रा आदरणीय व्यक्तित्व, हाम्रो श्रद्धेय व्यक्तित्व अगमसिंह गिरी, जसले हामीलाई बाटो देखाउनु भयो, मार्ग देखाउनु भयो, मार्ग प्रशस्त गरिदिनु भयो, यस्ता व्यक्तित्वलाई हामी शिरमा राखेर, उच्च स्थानमा राखेर हिँड्न सकौँ भन्ने एउटा भावना प्रत्येक गोर्खा समाजका प्रत्येक व्यक्तिहरूलाई, प्रत्येक नेपाली भाषीहरूलाई, हामी सबैलाई आउन सकोस्, त्यो भावना जागृत हुन सकोस्। र यो कारणले गर्दा हामी सहरको बीचमा सबैले देख्ने ठाउँमा जातीय कवि अगमसिंह गिरीको शालिग स्थापना गर्नेछौँ र यसको निर्माण कार्य आजबाट सुरु भएको छ। र यो जुन हाम्रो समिति छ, निर्माण समिति, यसमा 11 जना वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ र निर्माण समितिमा उहाँहरूको आग्रहमा मलाई नै उहाँले अध्यक्ष बसिदिने आग्रह गर्नुभएको छ र म अध्यक्षको पदमा म आफै छु र महासचिव, निर्माण समितिको महासचिवको रूपमा पत्रकार खड्ग छेत्री कालेबुङ प्रतिदिनका निर्देशक हुनुहुन्छ र 11 सदस्यीय हाम्रो जुन टिम छ, कमिटी छ, यो कमिटीले देखरेख गरेर कमिटीको देखरेखमा, समितिको देखरेखमा, निगरानीमा यो कालेबुङ सहरको बीच भागमा सबैले देख्ने ठाउँमा, सबैको नजर पर्ने ठाउँमा जातीय कविको शालिग स्थापना हुनेछ। र यसको अनावरण जातीय कविको जन्मदिन 27 दिसम्बर 2020 जातीय कवि अगमसिंह गिरी जयन्तीको दिन हामी विधिवत रूपमा यसको उद्घाटन विशिष्ट व्यक्तिहरूको उपस्थितिमा, यस्तै गोर्खा गौरवहरूको उपस्थितिमा हामी गर्नेछौँ, यसको अनावरण गर्नेछौँ। र यसको निम्ति हामी सम्पूर्ण कालेबुङवासी, हामीले कालेबुङमा मात्रै खड्किरहेको थियो, दार्जिलिङमा योभन्दा अगाडि नै जातीय कविको मूर्ति स्थापना भइसकेको छ, अन्य स्थानमा पनि भइसकेको छ, तर हाम्रो कालेबुङमा मूर्ति स्थापना हुन सकेको थिएन र कालेबुङमा हामी यो काम गर्न लागिरहेका छौँ। यसर्थ कालेबुङका जम्मै साहित्यकारहरू, अग्रजहरू, भाषाप्रेमी, साहित्यप्रेमी, जातिप्रेमी सबैबाट हामी स्वस्थ सुझावको तपाईँहरूको अपेक्षा राख्छौँ, तपाईँहरूको मार्गदर्शनको अपेक्षा राख्छौँ। तपाईँहरूले यो एउटा पुनित कार्य, हाम्रो जातिको एउटा महत्त्वपूर्ण कार्य, हाम्रो जातिलाई एउटा उच्च स्थानमा लाने एउटा जुन प्रचेष्टा हामीले गरेका छौँ, यसमा तपाईँहरूकोबाट एउटा स्वस्थ सुझाव, तपाईँहरूको एउटा मार्गदर्शन, तपाईँहरूको एउटा उचित सहयोगको हामी अपेक्षा राख्दछौँ। सम्पूर्ण साहित्यकारहरू, सम्पूर्ण कलाकार, सङ्गीतकार, पत्रकार सबैबाट, सम्पूर्ण जातिप्रेमी सबै सबै महानुभावहरूबाट हामी तपाईँहरूको उचित सुझावको अपेक्षा राख्दै 27 तारिक डिसेम्बर 2020 का दिन, गिरी जयन्तीको दिन यसको पूर्णाङ्ग शालिग, एकदम पूर्णाङ्ग शालिग, 7 फिट अग्लो पूर्णाङ्ग शालिगको हामी अनावरण कालेबुङमा गर्नेछौँ। र आज भाषा दिवसको अवसरमा यो जानकारी गराउन पाउँदा हामी शालिग निर्माण समितिलाई अत्यन्त हर्ष लागिरहेको छ। अगमसिंह गिरी, जातीय कवि अगमसिंह गिरी शालिग निर्माण समिति भनेर हामीले गठन गरेका छौँ र यो शालिग निर्माण समिति मार्फत यो काम हुनेछ। र आज भाषा दिवसको अवसरमा, नेपाली भाषा मान्यता दिवसको अवसरमा यो सुखद खबर तपाईहरूलाई सुनाउन पाउँदा हामी शालिग निर्माण समितिलाई हर्षबोध भइरहेको छ अनि गौरव पनि हामी अनुभव गर्छौँ। हाम्रा वीर व्यक्तित्व, हाम्रा जातीय चिन्तक, हाम्रा कृतित्व र व्यक्तित्वका धनी अगमसिंह गिरीलाई हामी कालेबुङमा खडा गर्नेछौँ। उहाँको आदर्शलाई, उहाँको गुणलाई, उहाँको साहित्यिक योगदानलाई युग युगसम्म बचाइराख्ने एउटा चेष्टा हामीले गरिरहेका छौँ। यसमा तपाईँहरू सबैको सहयोगको अपेक्षा राख्दै आज भाषा दिवसको उपलक्ष्यमा सम्पूर्ण भाषाप्रेमी, सम्पूर्ण जातिप्रेमी सबैप्रति हार्दिक शुभेच्छा, शुभकामना, अभिनन्दन व्यक्त गर्दै म आजको भनाइलाई यहीँ अन्त गर्न चाहन्छु।
गोजमुमो कालेबुङ जिल्ला 34 नम्बर समष्टिका युवाहरूले आज कालेबुङ 34 नम्बर समष्टिका सहर क्षेत्रहरूमा व्यापक रूपमा सेनिटाइज गर्ने कार्य गरियो। कार्यबारे 34 नम्बर समष्टिका कार्यकारी सदस्य अशोक प्रसादले थप जानकारी दिएका छन्।
यो विशेष गरी यो सेनिटाइजर चाहिँ हाम्रो टाउन युवा है, 34 नम्बर टाउन युवा जनमुक्ति युवा कमिटीबाट चाहिँ हामीले गरेको है। र विशेष यसमा हामीलाई नगरपालिका अध्यक्ष है श्री रवि प्रधानज्यू साथै पार्षदहरूद्वारा हामीलाई निकै नै यसमा सहयोग पुर्याएको छ। र त्यसरी नै विदुर राई जो चाहिँ हाम्रो कोअर्डिनेटर 34 नम्बर समष्टिको, उहाँले पनि हामीलाई यस विषयमा आज सेनिटाइजर गर्नुको लागि उहाँले जुन चाहिँ हामीलाई सहयोग पुर्याएको छ त्यसको लागि हामी विशेष धन्यवाद दिन्छौँ। र फायर ब्रिगेडको हाम्रा जति पनि कर्मीहरू छ उहाँहरूलाई पनि हामी धन्यवाद दिँदै आजको यो सेनिटाइजर गर्नु विषय लिएर के छ भने अहिले जुन चाहिँ पाराले कोभिड-19 है कोरोना यो कालिम्पोङमा जसरी फैलिएर गएको छ, विशेष गरी यो टाउनबाट निकै नै फैलिएको छ र आज तल टिस्टाको त्रिवेणी हस्पिटलमा जसरी पेसेन्टहरू बढ्दै गएको छ र त्यसलाई मध्यनजर राख्दै आज हामीले 34 नम्बर टाउनका युवा कमिटीले चाहिँ आजको यो सेनिटाइजर हामीले गर्नु, यो चाहिँ हामीले 6वटा वार्डलाई लिएर गरेको छौँ। 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर र 7 नम्बर गरेर 6वटा वार्ड लिएर चाहिँ हामीले यो सेनिटाइजर आज गर्नु।
दार्जिलिङ जिल्लापालले गरेको 18 अगस्तको दिन माटीगाडा क्षेत्रभित्रको जारी सूचना नोटिफिकेसनलाई लिएर त्यसमाथि गोजमुमो नारी मोर्चा अध्यक्ष छिरिङ दाहालले खेद प्रकट गरे। 1988 सालमा आफू सुकुनाको ग्राम पञ्चायत प्रधान हुँदा आफू भोक हडतालमा बसी सुकुना अनि अन्य मौजाहरूलाई डिजिएचसी भित्र हालेको बताउँदै तर अगुवाई गभर्नमेन्ट अफ वेस्ट बेङ्गालले पनि डिजिएचसी अनि जिटिएलाई उक्त क्षेत्रहरू दिइसकेको तर फेरि आफ्नो कब्जामा पार्नु खोजेकोमा उनले घोर विरोध गरेकी छिन्। सोमबार डिएम दार्जिलिङलाई यस विषयमा आपत्ति पत्र बुझाउने भनी जानकारी दिएकी छिन्।
नमस्कार। आज मात्रै बिहानी मात्रै मैले एउटा वाट्सएप मार्फत एउटा नोटिफिकेसन डिएम दार्जिलिङले 18/8/2020 को दिन सिट अलटमेन्ट गर्दै माटीगेडा ब्लक अन्तर्गतका भित्र माटीगेडा ब्लकभित्र पर्ने सम्पूर्ण क्षेत्रलाई लिएर एउटा नोटिफिकेसन उहाँले गर्नुभएको छ र 18 तारिकको कुरो हो यो, 18/8/2020 को। र आज बिहानी मात्र मैले एउटा विशेष सूत्रबाट यो मैले थाहा पाउन सकेँ। र जुन चाहिँ उहाँले माटीगेडा ब्लकभित्र पारेका छन् जति पनि जग्गाहरू है, ग्राम पञ्चायतहरू जति पनि उहाँले अलर्ट गर्नुभएको छ, सिट अलटमेन्ट गर्नुभएको छ यो अपकमिङ इलेक्सनलाई लिएर, र यसमा चाहिँ मेरो आपत्ति रहेको छ र म आशा गर्छु सँगसँगै ती मानिसहरूको पनि आपत्ति रहनेछन्। किनभने यो अलटमेन्टभित्र चाहिँ 1988मा जुन चाहिँ डिजेसी अकर्ड भएको थियो, त्यति बेला 13वटा मौजाहरू हालिएको थियो। सिलिगुडीपट्टिको 13वटा मौजाहरू डिजेसीलाई दिएको थियो नोटिफिकेसन, ग्याजेट नोटिफिकेसन अनुसार। र त्यो 13वटा मौजाहरूमध्ये 192, बुथ नम्बर 192 अस्तिको दिन जुन 18 तारिक डिएम साहबले माटीगढा ब्लकभित्र अन्तर्भुक्त गरेर एउटा नोटिफिकेसन गर्नुभएको छ। बुथ नम्बर 192 जुन चाहिँ सिङ्गीमारी फरेस्ट भिलेज प्राइमेरी स्कुल हो बुथ है। र त्यो गाउँ जुन चाहिँ छ खैरझोडा, हामी यहाँ लोकल नेम खैरझोडा भनेर हामी बुझ्छौँ, तर त्यो चाहिँ एज पर नोटिफिकेसन त्यो चाहिँ चम्पासरी फरेस्ट भनेर भन्छ। जेल नम्बर अहिले त 4, 7, पहिला 13वटा मध्ये Champasari forest jail number 4, Sukna forest jail number 7, Mahanandi forest jail number 5, योहरू सबै चाहिँ पहिला माटीगढाभित्र थियो। र ती माटीगढाभित्र पर्ने एरियाहरू चाहिँ 88को अकर्ड अनुसार यसलाई चाहिँ यता डिजेसीपट्टि हालेको। तर दुर्भाग्यवश सुकुनाका कतिवटा एरियाहरू, मेरो सुकुना ग्राम पञ्चायतको त्यति बेला म प्रधान भएकोले गर्दा म आफै हङ्गर स्ट्राइक बसेर डिजेसीको पालिमा दिएको एरियाहरू, तर डिजेसीले यता आफूले तान्नु नसकेको सुकुना ग्राम पञ्चायतभित्रको एरियाहरू मैले 88मा ग्राम पञ्चायतको टोलीले नै हङ्गर स्ट्राइक बसेर यो जस्तै सुकुना, पहाडु मौजा भयो, छोटा अदलपुरहरू 1988मा हामीले यता हाल्यौँ, डिजेसीभित्र हाल्यौँ। तर यो जुन चाहिँ आज 192 सिङ्गीमारी फरेस्ट भिलेज खैरझोडा गाउँको जुन चाहिँ यो एरिया छ, यो एरियालाई चाहिँ पछि मैले 2016-15देखि फेरि मैले लगातार नारी मोर्चाको तर्फबाट लगातार करेस्पोन्डेन्सेसहरू गरेर 2016मा फेरि एउटा पिएनआरडीबाट फेरि एउटा नोटिफिकेसन आउट गरेर र यो मौजालाई चाहिँ मैले 2018सम्ममा यता हालिसकेको छु, सुकुना जिपीमा हालिसकेको छु यो खैरझोडालाई अघि। तर आज अभाग्यवश अब जानेर होस् कि अन्जानमा होस्, किनभने कतिपय माटीगढा ब्लकका पोलिटिकल लिडर्सहरूलाई त यो कुरो थाहा हुनुपर्ने, डिएम साहब नयाँ हो, अहिले आउनुभएको, भर्खरै उहाँले चार्ज लिनुभएको भनेपछि, तर अरू जति पनि अफिसर्सहरू थिए, पोलिटिकल लिडर्सहरू थिए, सायद सबै पोलिटिकल पार्टिजको मिटिङ त भयो होला यसको निम्ति अघि। तर म खेद प्रकट गर्न चाहन्छु, यो चाहिँ अति नै दुर्भाग्यको कुरो हो कि अलरेडी गभर्मेन्टले, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले डिजेसीलाई दिइसकेको, जिटिएलाई दिइसकेको एरियाहरू पनि यसरी एउटा अन्धाधुन्द यसरी फेरि उनीहरूले नै यसरी आफ्नै कब्जामा राख्नु सक्ने जुन चाहिँ एउटा यो कन्सपिरेसी गर्दैछ, यसको चाहिँ म यो घोर विरोध म गर्छु। किनभने हामीले अलरेडी पाइसकेको मौजाहरू हो र यसलाई फेरि लान्छु भनेर सोच्नु चाहिँ त्यो महामूर्खता हो। र मैले भर्खरै मात्रै यो खबर पाएर म आज यो च्यानलबाट म यसको विरोध गर्दैछु। र यो एरिया जुन चाहिँ छ सिङ्गीमारी फरेस्ट भिलेज प्राइमेरी स्कुलमा पर्ने बुथमा पर्ने जति पनि तिनवटा गुल्माखाडी छ, अर्को यो खैरझोडा भन्छ, मोस्टली तिन धुरिया भन्छ, यो चाहिँ यो तिनवटा गाउँहरू जति छन् तिनीहरू चाहिँ हाम्रो खरसाङको ब्लकभित्र पसिसकेको हो र यसलाई सुकुना ग्राम पञ्चायतभित्र ट्याग गरिसकेको। नोटिफिकेसन मेरो हातमा छ, तपाईँहरूलाई म देखाउनु पनि सक्छु। र अलरेडी नोटिफिकेसन भइसकेको, आउट गरिसकेको कुरोलाई यसरी माटीगढाले भनौँ या सिलगढीले घरिघरि कचडा गर्नु खोजेको चाहिँ राम्रो होइन। र यसको निम्ति म इमिडिएटली अहिले मैले सम्माननीय चेयरम्यानसँग, अनित थापाज्यूसँग पनि मेरो बिहानदेखि तिन चार पटक बात भइसक्यो। उहाँ पनि अति नै चिन्तित हुनुहुन्छ यस विषय लिएर र हामी एकदम घोर विरोध गर्छौँ। र यसको निम्ति अब यो मौजा हाम्रो हो र माटीगढामा एट एनी कस्ट कुनै पनि हालतले माटीगढामा जाने कुरा आएन र अब यो मौजालाई हामी यहाँबाट छुटाउनु पर्यो। र माटीगढामा जुन चाहिँ माटीगढाको निम्ति एउटा नोटिफिकेसन गर्नुभएको छ, डिएम साहबले 15 दिनको टाइम पनि दिनुभएको छ र हामी इमिडिएटली आइतबार हामी मिटिङ गर्दैछौँ, त्यहाँनिर गाउँमै एउटा पब्लिक मिटिङ गर्दैछौँ। किनभने आज र भोलि त लकडाउन भइहाल्यो र शनिबार मेरो आफ्नै पार्टीको एउटा कोर कमिटीको मिटिङ छ, त्यसले गर्दा आइतबार म त्यहाँनिर पब्लिक मिटिङ एउटा गर्दैछु र त्यसपछि सोमबार हामी इमिडिएटली डिएम साहबलाई यसको अब्जेक्सन हामी दिनेछौँ। र यसरी घरिघरि दिल्लगी गरेको चाहिँ राम्रो होइन। Let's play a fair game. Politics गर्दैछौँ भनेदेखि फेयर पोलिटिक्स खेलौँ, पोलिटिक्सलाई डर्टी नगरौँ भन्ने मेरो तलको जति पनि माटीगढाको शीर्ष नेतृत्वहरू छन् उहाँहरूलाई म बिन्ती गर्छु। र यसको साथसाथै आज भाषा दिवस र भाषा दिवस आज हाम्रो मातृभाषाले भारतको संविधानमा मान्यता आठौँ सूचीमा अन्तर्भुक्त भएको आज सायद मोटामोटी 28 वर्ष बितिसकेको छ। र आज 28 वर्षसम्म भाषाले मान्यता पाए तापनि त्यो आमाको गर्भबाट बोल्ने सिक्ने भाषा हाम्रो, त्यो भाषीलाई आजसम्म पनि भारत सरकारले हाम्रो हो भनेर अँगाल्नु सकेको छैन। 1950को ट्रिटी देखाउँछ। दुनियाँभरको खिचातानीहरू जुन भइरहेको छ, यो अति नै दुर्भाग्यजनक कुरो हो, विषय हो। र आज भाषा दिवसमा हामी सम्पूर्ण गोर्खा नेपाली भाषी, हामी गोर्खा जाति नेपाली भाषी हाम्रा भारतका सम्पूर्ण सन्तानलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरू हामी सबै एक भएर हाम्रो भाषाले त मान्यता पायो भने हाम्रो जातिले पनि अवश्य यो भारतको पक्का एक नम्बर नागरिक हो भनेर हामीले बस्न पाउनुपर्छ। यो हाम्रो किपटको सुरक्षा हामीले एकताको सूत्रमा बाँधेर हामीले यसको सुरक्षा गर्नुपर्छ। यही प्रण गर्दै तपाईँहरू सबैलाई फेरि फेरि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।